दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो, दुईजना बच्चाको अपहरण भएको छ, जसमा हाम्रो सभासद प्रवीण यादव र यी स्कुलका हेडमास्टर सविता कोइरालाको छोरा पनि अपहरणको फन्दामा परेको छ। आज 3 दिन भइसक्यो। मधेस प्रदेश तपाईँकै चर्चा छ। तपाईँ एउटा महिला, यत्रो ठुलो राष्ट्रिय स्तरको केस, कस्तो फिल भइरहेछ तपाईँलाई?
हेर्नु त त्यहाँ मधेस जलिरहेछ, त्यस्तो अशान्ति ठाउँमा जाने।
भारतले हात झिक्दियो भने भोलिदेखि यिनीहरूको रोजीरोटी नै बन्द हुन्छ।
अब तिमीलाई मधेसको प्रब्लम थाहा छैन होला। जुन दिन उनीहरूले सडकमा जनसागर ओह्राल्छु भनेको 2 दिनभित्रमा दुईटा पहाडिया बच्चाहरू किडन्याप हुनु भनेको संयोग मात्र होइन।
जति सक्दो सकुशल बच्चालाई हामी रेस्क्यु गर्ने प्रयास गरिरहेका छौँ, तर हामीलाई यसमा तपाईँको सहयोग चाहिन्छ।
कति सहयोग गर्ने तपाईँहरूलाई? तपाईँको एसपी साहबलाई सोध्नुहोस् न, हामीले के के मात्र सहयोग गरेका छैनौँ। दसैँ, तिहार, नयाँ वर्ष, खसी बाख्रा, पैसा, के कुराको सहयोग गरेका छैन। मलाई अरू केही थाहा छैन। मेरो छोरालाई छिटोभन्दा छिटो तपाईँहरूले सकुशल मेरो अगाडि ल्याइदिनु पर्यो।
जय नेपालमा इन्सपेक्टर ममता गुप्ता।
म सर प्रिफर गर्छु।
हस् सर। सर फिरौती त्यसमा लेखेको छ 100वटा कुहिएको आँपभन्दा एउटा असल आँपको मूल्य बढी हुन्छ। तपाईँ आफै हेडमास्टर हो, हिसाब लगाउनुहोस्, नत्र बच्चाको ज्यान जान सक्छ।
आँप?
भर्खरैको एउटा भाषणमा प्रधानमन्त्रीजीले मधेसीहरूलाई आँप भनेर सम्बोधन गरेका थिए। किडन्यापरले यसलाई पर्सनली लिएको जस्तो छ।
ए भनेपछि प्रधानमन्त्रीज्यू पनि अनुसन्धानको घेराभित्र पर्नुभयो त?
1 करोड 50 लाख त यो भेगमा मागेको सुनेको थिएँ सर, तर 10 करोड मागेको त पहिलोचोटि सुन्दैछु।
हेर मदन, तिम्रो र मेरो इगोको कारणले गर्दा दुईजना बच्चाको ज्यान जान सक्छ। यस्तो अवस्थामा पनि मान सम्मान ठुलो कि बच्चाको ज्यान ठुलो?
के थाहा छ तपाईँलाई बच्चाको बारेमा?
बच्चा जिउँदो चाहिन्छ कि मरेको चाहिन्छ?
म्याम।
म्याम।
तिमी एसपी साहबको गलत आदेशलाई किन नो भन्न सक्दैनौ?
सर, हजुरलाई मधेसी हुनुको डिफिकल्टी थाहा छैन।